कहिलेकाहीँ भक्कानो फुट्छ, कहिलेकाहीँ रुन्छु, कहिलेकाहीँ खुसी पनि हुन्छु, कहिले हर्षका आँसु आउँछन् र कहिले दुःखका आँसु आउँछन्। सबले भन्छन् छ फुल हाँसेको, कसलाई थाहा छ फुल रुँदै बाँचेको, फुलहरूको कसले देख्छ र। पहिलो बजाउँदाखेरि मैले 100 रुपियाँ पाएको थिएँ।
है, एकदम
म एकदमै त्यसलाई चाहिँ मैले करोड
त्यो एउटा हो, त्यो एउटा मेन सङ्घर्ष भन्ने मेमोरी हो।
मेन मेमोरी नै मेरो सारंगीको त्यो 100 हो। त्यो 100ले करोडको काम गरेको हो। अब त्यो एमसिसीमा आएको अरबौँ पैसा उसले सित्तैमा हामीलाई त दिँदैन, हैन?
दिँदै।
सित्तैमा चाहिने ल खाऊ तिमी गरी खाऊ भनेर दिने त यहाँ कोही छैन। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम त खोइया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए।
दर्शकवृन्द नमस्कार। जानकारी र मनोरञ्जनको सारथी यो हो गजब छ अनि साथमा छु म हरिपुन मगर। आज हामीले यो गजब छको फ्रेममा एकजना विशेष अतिथिलाई निम्त्याएका छौँ। सायद तपाईँहरूले केही कुराको आकलन त हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। पछिल्लो समय उहाँलाई म धेरै कुराहरूले सम्बोधन गर्न चाहन्छु। आफैमा एउटा कुशल सारंगी वादक पनि हुनुहुन्छ र बडो मिठो गाउने सुमधुर स्वरका धनी पनि हुनुहुन्छ। अब म ढिला गर्दैन, अबको फ्रेममा म तपाईँहरूको माझमा छोटो मिठो कुराकानीको लागि स्वागत गर्न चाहन्छु। गजब छको फ्रेममा हेमन्त कान्छा रसाइली हुनुहुन्छ, बहुमुखी प्रतिभाका धनी भन्छु म। ढिला नगरिकन हामी उहाँलाई हाम्रो फ्रेममा स्वागत गर्छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, गजब छ। अनि तपाईँलाई मसँगको सामिप्य, मसँगको भलाकुसारी, आम दर्शकको हेराई स्वागत गर्दछु म पनि।
अनि हेमन्त सर, सारङ्गीको यो बडो सुमधुर स्वरले दर्शक श्रोतालाई लट्ठ बनाउनुहुन्छ।
अब सारंगी नै एउटा लट्ठ बनाउने बाजा हो।
हजुर,
रुँदा पनि मन छुने, हाँस्दा पनि रमाउने खालको धुन आउँछ। त्यो भएको कारणले पनि त्यो हुनसक्छ।
पछिल्लो समयमा धेरै सारङ्गी त अब छँदैछ कि नेपाली गीत सङ्गीतमा धेरै चर्चित गीतहरूमा हेमन्त कान्छा रसाइलीले सारङ्गी नबजाएका त्यो प्राय गरेर गीत भेटिँदैनन् नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि। तर पछिल्लो समयमा तपाईँको यो आवाज जो छ, आवाजको पनि चौतर्फी एउटा खालको प्रशंसा तारिफ छ।
अब यो सब सरस्वती माताको then हो। अब सारंगी बजाउन दिनुहुन्छ सर्जक, समकालीन साथीभाइ, अग्रज दाजुहरू र अनुज भाइहरू बहिनीहरू, हैन? खुसी लाग्छ यहाँहरूसँग जोडिएर मिठा मिठा गीतमा आफ्नो धुनसँगै, त्यो धुन त छँदैछ, साथमा यो एउटा रुद्रघन्टी बजाउँदैछु।
होइन, हजुरको स्वर पनि असाध्यै मिठो छ हेमन्त सर, होइन?
फुर्काइदिनु भयो।
होइन, एकदमै म पर्सनली पनि भने, टु बी पर्सनली एकदमै तपाईँको आवाजमा पनि मैले एकदमै हुन्छ नि त्यो मिठास पाउने गर्छु, मैले पनि धेरै हेर्ने गर्छु। अनि खासमा मैले तपाईँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, त्यहाँ चाहिँ सुरुमा तपाईँको इच्छा चाहना चाहिँ खासमा गायक बन्ने नै थियो।
हजुर। चाहना मेरो आयाम चाहिँ सारंगी त अलि अब सारंगी बजाउने चाहिँ हो, तर गायक नै सुरुवाती बिन्दु नै मेरो सिङ्गिङ पार्ट थियो।
सुरुवाती बिन्दुमा चाहिँ जो छ।
सिङ्गिङमा अलिकति म असफल हुने जस्तो त्यो वातावरण देखेपछि सारंगी बजाउनपट्टि लागेको हो।
है। अनि यो जो सारङ्गीको यो मिठास जो धुन पस्किनुहुन्छ त्यो त हामीले कुराकानीको क्रममा सुन्छौँ पनि हेमन्त सरको, तर यो सारङ्गीप्रतिको यो मोह र दर्शक श्रोतालाई लट्ठ बनाउने यो धुनको अङ्कुरण चाहिँ कहाँबाट भयो, कसरी पाउनुहुन्छ त्यो केही कुराहरू याद गर्दाखेरि?
अब श्रेय त सारंगी नै हो र अग्रज सारंगी वादकज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूको धुनले होइन गर्दाखेरि अब त्यसलाई अझै परिमार्जन गर्दै जाउँ, त्यो धुनलाई पनि अलिकति अब त्यो धुन राम्रो सुन्दा सुन्दै अझै आफू पनि अझै अलिकति मेरो केही दिमागले भ्याएसम्मको धुनहरू दिउँ भन्ने एउटा हेतुले नै अब सारंगी बजाउन सिकेँ।
हजुर हजुर
सिक्दा सिक्दै अटोमेटिक आफै आफै बन्दै गयो।
हजुर हजुर।
म त्यसरी चाहिँ नि मैले जानेर भन्दा पनि अलिक नजानेर नै गरेका चिजहरू चाहिँ मन पराइदिनु भयो। धेरै धेरै धन्यवाद।
होइन, पक्कै पनि यो हजुरले जो गाइराख्दा अनि बजाइराख्दा जो सारङ्गी बजाउनुहुन्छ त्यो गीतले त यसै पनि भावुक बनाइ नै हाल्छन्। धेरै धेरै चर्चित गीतहरू छन् जो बजारमा, तर तपाईँका सारङ्गीका धुनले चाहिँ रटक्क मन रेट छ, मुटु रेट छ,
हजुर, हुनसक्छ अब।
धेरै दर्शक श्रोताको छ त्यो चाहिँ रेट्या छ होइन।
हजुर हजुर हजुर, म त अब त्यसको लागि त खै आम दर्शक तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद। त्यो मेरो सारङ्गीले मन छोइदिने म सफल हुनु हो होइन।
पक्कै पनि हजुरको अझ धेरै यो यात्रा अझ अगाडि बढोस्। अलिकति थोरै विगतमा फर्किनु पर्दाखेरि चाहिँ म्याग्दीबाट जो काठमाडौँको यात्रा जसरी तय गर्नुभयो, धेरै कुराहरू छन् उतार चढाव जिन्दगीमा होइन, र यहाँसम्म आइपुग्ने बेलामा त्यो म्याग्दीको एउटा गाउँमा हुर्किँदै गरेको हेमन्त कान्छा रसाइली आज जुन देश तथा विदेशका चाहिँ लाखौँ दर्शक श्रोताले जसरी चाहिँ तपाईँलाई एउटा खालको माया प्रदान गर्नुभएको छ, यहाँसम्म आउने बेलामा यो थोरै एउटा उपलब्धि भनौँ, यो एचिभमेन्ट हात पार्दाखेरि कस्तो महसुस हुने रहेछ फ्ल्यासब्याक हेर्दाखेरि चाहिँ?
हजुर, हुन त मैले त्यस्तो केही पनि गरेको जस्तो लाग्दैन, अब त्यस्तो सफल पाएको पनि होइन होइन, कर्म गरिरहेको छु।
निरन्तर आफ्नो कर्म गर्दा गर्दै जो प्राप्त भयो।
म्याग्दीको त्यो दुर्गम क्षेत्रबाट यात्रा तय हुँदा मेरो लागि धेरै सङ्घर्षपूर्ण जीवन कष्टकर थियो। जुन बाटाहरू धेरै काँडा बिछिएका थिए होइन, सिस्नाका घारीहरू थिए, त्यसलाई पन्छ्याउन निकै कठिनाइ थियो। मसँग पर्याप्त रूपमा म सुखी सम्पन्न थिएन, एकदम गरिब परिवारको छोरो, गरिबी पन थियो होइन। सङ्घर्ष गर्नुभन्दा पहिला सङ्घर्षमा जाने मसँग आर्थिक अवस्था थिएन र पनि मैले खाइ नखाई सङ्घर्ष गर्न छोडिनँ। त्यो म्याग्दीबाट निस्किँदाको पलहरू ताजै छन् र काठमाडौँ म्याग्दीबाट निस्केर काठमाडौँ आउँदा त रहर थियो सहर देख्ने, सहरमा रमाउने। सहरमा आइसकेपछि रम्न खोज्ने यी मनहरू र यी पैतालाहरू चाहिँ कतिपय ठाउँमा ठेस पनि लागे, कतिपय ठाउँमा चाहिँ नि लडे होइन, कतिपय ठाउँमा भोगाई भयो, सिकाइ भयो। कोही कुरा पढेर सिकेँ, कोही कुरा परेर सिकेँ। ती दुःखका पाटाहरूलाई अझै पनि सिचोल्दैछु, अझै कति दुःख त छ। त्यही नै हो, विगतलाई सम्झिँदाखेरि कहिलेकाहीँ भक्कानो फुट्छ, कहिलेकाहीँ रुन्छु, कहिलेकाहीँ खुसी पनि हुन्छु, कहिले हर्षका आँसु आउँछन् र कहिले दुःखका आँसु आउँछन्। यसरी नै मैले सङ्घर्ष गरेको।
पक्कै पनि त्यो एउटा त्यो पीडा, हिजोको सङ्घर्ष हुन त भन्छ नि मान्छेले, सङ्घर्ष पश्चात नै सफलता प्राप्ति हुने हो।
हजुर,
र अर्को कुरा चाहिँ जिन्दगीमा पढेर भन्दा पनि लडेर अगाडि बढेका मान्छेहरूबाट धेरै कुरा सिक्न सकिन्छ भन्छ होइन।
सम्भवतः म पढेर भन्दा पनि लडेर नै यहाँसम्म आएको।
लडेर यहाँसम्म पुग्नु बरु मिठो पनि मान्छे पनि यति मजाले, मिठो पनि यति मजाले बोल्नुहुन्छ हेमन्त सर होइन। तपाईँको आवाजमा पनि उत्तिकै जादु छ, सारङ्गीमा उत्तिकै जादु होइन, आफै चाहिँ अभिनयतिर पनि प्रखर उत्तिकै हुनुहुन्छ। अब के के चाहिँ गर्न भ्याउने, तर यो बिचमा चाहिँ हामीले एउटा फेरि दर्शक श्रोतालाई चाहिँ एकपटक मन सशक्क बनाउनुको लागि सारङ्गी।
पक्कै पनि मेरो साथी, मेरो सारथी, जीवनको दुःख सुखको साथी सारंगी हुन्छ।
हजुर,
मेरो साथीसँग केही समय रमाउँछु।
हस्,
मेरो एकदमै दर्शक श्रोताहरूले धेरै रुचाउनु भएको धुन, त्यो धुन थर बदल्नु पर्दैनबाट।
हजुर, हस्। वाह, कस्तो मुटु चसक्क हुन्छ भने हेमन्त सर है।
हजुर
तपाईँको यो सारङ्गी जो साथी भनिसक्नुभयो र अर्को कुरा चाहिँ कसको मन पो यो चसक्क हुँदैन र यो धुन यति सर्वप्रिय नै छ, धेरैजनाले चाहिँ मैले जहाँ पनि यो चाहिँ सामाजिक सञ्जालहरूमा प्रयोग गरेको देख्छु तपाईँको यो थर बदल्नु पर्दैनको धुन। सारङ्गीसँग जो कार्यक्रम पनि हजुरले चलाइराख्नु भएको छ, यसको यो कसरी आयो यो कन्सेप्ट, अनि यति मजाको सफलता पनि दर्शक श्रोताले मन पनि पराइदिइराख्नु भएको छ।
हजुर सारङ्गीसँग एउटा नामै काफी छ। अहिले म पनि सारङ्गीसँगै छु।
सँगै हुनुहुन्छ।
सारङ्गीको लागि पनि राम्रो होस् र दिग्गज व्यक्तिहरूको पनि सम्मान होस् हैन, जो हस्तीहरू हुनुहुन्छ पहिला पहिला सारङ्गी बजाएर यहाँसम्म सारङ्गीलाई ल्याउने व्यक्तिहरू, उहाँहरूलाई पनि सम्मान होस्।
हजुर,
उहाँहरू मरेर गए पनि उहाँहरूका फोटाहरूमा देखेर आम दर्शक महानुभावहरूले सम्झना गरून् हैन। त्यो एउटा हेतुले मैले चाहिँ नि सारङ्गीसँग अब के गर्नु त, मेरो सारङ्गीलाई पनि त राम्रो हुन्छ र मेरो करियरलाई पनि राम्रो हुन्छ।
नयाँ नयाँ खालका चाहिँ भनौँ न एउटा खालको चाहिँ आर्टिस्टहरूलाई, कलाकारहरूलाई पनि तपाईँले स्थान दिइराख्नु भएको छ।
हजुर हजुर, एकदम एकदम। मैले चाहिँ नि अब नयाँ पुराना सबै कलाकारलाई चाहिँ समावेश गरेर सारङ्गीसँग कार्यक्रम स्थापना गरेको हुँ। बरु अहिले केही समयको लागि मैले बन्द गर्न बाध्य भएको किन भन्दाखेरि धेरै शुभचिन्तकहरूले किन बन्द गर्नुभयो भन्नुभएको छ, त्यसको म क्लियरिटी पनि गरिहाल्छु।
हजुर हजुर,
मेरो समय एकदमै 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 अपुग, व्यस्तता, अलिकति रेकर्डिङको व्यस्तता, साथै कम्पोजहरू अरेन्जहरूदेखि लिएर अब त्यही कुराहरूले चाहिँ मलाई अलिकति दिमागमा अलिकति प्रेसर पारेको हुनाले त्यसले गर्दा अलि त्यसमा चाहिँ नि अब म आफै खट्नुपर्ने हुने, अब कलाकारहरूलाई चाहिँ नि म आफैले फोन गर्नुपर्ने हुने, र म्यानेजमेन्टमा पनि म अलिक नखट्ने हुने, अलिकति अब कतै बिग्रिन्छ कि भन्ने पर्ने हैन।
समयको व्यस्तता भनौँ न है। हजुर
त्यो हुनाले धेरै कुराको प्रेसर, धेरै तनाव भएको कारणले केही समय अलिकति रेकर्डिङको चापहरूलाई चाहिँ नि मेन्टेन गरेर
हजुर,
सारङ्गीसँग फेरि पुनः लिएर आउने, जोडिने,
फेरि जोडिनुहुन्छ, केही समयको लागि चाहिँ रोकिएको छ भन्ने मात्रै हो, दर्शकले जानकारी गराउनु।
रोकिएको छ भन्ने मात्रै हो।
अनि हुन त धेरै हजारौँ गीतमा चाहिँ आफ्नो सारङ्गीको यो धुन पस्किसक्नु भएको छ, अनुमानित केही याद छ कति हजार जति गीतमा चाहिँ तपाईँले अहिलेसम्म?
मैले 12,000 क्रस बजाइसकेँ।
12,000 भन्दा बढी गीतमा सारङ्गीको धुन पस्किसक्नु भयो, गीत पनि दर्जनौँ गाइसक्नु भएको छ।
हजुर हजुर, अब कति, हजुर हजुर, गाउने त मेरो खासै अब पछि
होइन, स्वर मैले भने अगाडि पनि कुरा गरेँ, सारङ्गी सायद तपाईँको सारङ्गी साथी भएको र सारङ्गीसँग तपाईँ भएर होला, तपाईँको आवाजमा पनि त्यो एउटा सरस्वतीको चाहिँ बास चाहिँ छ, मलाई दर्शक श्रोताले पनि त मन पराइदिनु भएको छ।
हजुर हजुर, हो त्यो, हजुर, त्यो त्यसको लागि त म एकदमै भाग्यमानी हुँ। अब यसरी मेरो चाहिँ च्यातिएको जस्तो आवाजलाई मन पराइदिनु भएको छ।
होइन होइन,
सो सारङ्गी एउटा गायनमा जोडिएको बाजा हो।
हजुर
सारङ्गी बजाउने जो कोही व्यक्तिले गाउन सक्नुहुन्छ र अटोमेटिकली त्यो आवाज खुल्दै जान्छ जस्तो लाग्छ।
हजुर,
त्यो भएको कारणले पनि अब अग्रजहरू, अब झलकमान गन्धर्वज्यूको पनि एउटा then छ ममा।
एउटा प्र्याक्टिसको क्रममा पनि होइन।
मैले उहाँले नै सारङ्गी बजाएर गाएको देखेर इन्सपायर नै भनौँ, त्यो भएको कारणले पनि म अलिकति उहाँको सिको नै हो। आम दर्शकले पनि भन्नुहुन्छ झलकमानको सिको गरेको हो भनेर।
हजुर हजुर,
त्यही हो मेरो।
आवाज दिइराख्नु भएको छ हेमन्त सरले, यति मिठो गाउनुहुन्छ भनेपछि तपाईँको आवाज पनि सुन्नु चाहिँ पर्छ भन्नेमा हामी छौँ। फेरि
हुन्छ, अहिले भर्खरै अस्ट्रेलियामा रहनुभएका आदरणीय रेम गुरुङ हजुर, एकदमै ओजनदार गीत, शब्द सिर्जना, लय सिर्जना, त्यसमा अरेन्जमेन्टदेखि लिएर भिडियोमा म आफै प्रेजेन्ट हुने मौका पाएको थिएँ र गाउने मौका पाएको थिएँ।
रिलिज पनि भएको छ भर्खरै गीत। हो,
त्यही गीतलाई नै चाहिँ यसो म गुनगुनाउँछु, कतै बिग्रिएछ भने माफी दिनु होला।
हस्। गीतहरू लगातार आएको छन् अहिले, अनि तिमीहरू
आइरहेको छन्, कन्फ्युज भइरहेको छु म पनि। अब फेरि अर्को फेरि आउँदैछ, अब एकदमै अहिले अब रुचाइदिनु भएको छ, अब गाइदिनुहोस् भन्ने एउटा ऊ पनि छ।
ए हजुर,
त्यो भएको कारणले सायद राम्रै मानेर होला मलाई एउटा अवसर दिनुभएको, त्यसैले है।
ओके, हस्।
सबले भन्छन् छ फुल हाँसेको, कसलाई थाहा छ फुल रुँदै बाँचेको, फुल रोको कसले देख्छ र। सबले भन्छन् छ फुल हाँसेको, कसलाई थाहा छ फुल रुँदै बाँचेको, फुल रोको कसले देख्छ र। ए हरे दैव दैव दैव, फुल रोको कसले देख्छ र। ए हरे दैव दैव दैव, फुल रोको कसले देख्छ र।
वाउ, फुलहरूको कसले देख्छ र है, सबैले भन्छन् फुल त हाँसिरहेछ, फुलिरहेछ, यो शब्द पनि उत्तिकै मिठो।
हजुर हजुर, एकदमै एकदमै वजनदार शब्द छ यो। एकदमै अब एउटा व्यक्तिसँग समर्पित छ।
हजुर,
यसको पर्यायवाची नै व्यक्ति, कुनै एउटा व्यक्तिको जीवन कहानी हो।
हो
ऊ एउटा आमाको कथा भनौँ न, होइन?
हो हो, आमाको
हजारौँ पीडा सहेर
पनि हाँसिराखेकी हुन्छ, एउटा फुलसँग एउटा चाहिँ आमालाई तुलना गरिएको छ यो गीतमा चाहिँ।
हाँसिरहेकी हुन्छन्, तुलना गरियो।
र यो फुलहरूको कसले देख्छ र जो हुन्छ नि त, हाँसिरहेछ सबैले भनिरहे पनि, बाहिरी मनमा हाँसे पनि।
यो चाहिँ म पनि हाँसिरहेको छु अहिले, होइन?
हो, मैले ठ्याक्कै यो प्रसङ्ग जोड्न खोजिरहेको थिएँ। अहिले त जे एउटा हिसाबले एउटा खालको उपलब्धि जुन हेमन्त कान्छा रसाइलीलाई मिल्दै गइराखेको छ, अझ धेरै दर्शक श्रोताको माया मिल्दै जाओस्, यो हाम्रो शुभकामना सँगसँगै विगतलाई अलिकति फर्केर हेर्दा जुन एउटा सुरुवाती काल सङ्घर्षको अवस्था थियो, कति सम्झिनुहुन्छ एक्लै रोएका ती पलहरू, एक्लै चाहिँ हुन्छ नि
एकदमै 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 त्यही जुन पीडाहरूले नै मलाई यहाँ पुर्याएको। मैले केही गर्नुपर्छ, म यसरी नै गुम्सिएर बस्नु हुँदैन, म भित्र केही भएका चिजहरू आम दर्शक प्रस्फुटन गर्नै पर्छ, विस्फोट हुनै पर्छ, होइन?
प्रस्फुटन गर्नुपर्छ।
त्यो विस्फोट हुन सकेन भने म भित्र कुनै असर पर्छ, त्यस्तो लागेर नै म अलिकति विस्फोट हुन खोजेको।
विस्फोट हुनु पनि भएको छ र भइराख्नु पनि भएको छ। सो याद छ हेमन्त सर, हजुरले पहिलो पारिश्रमिक चाहिँ यो सारंगी बजाइराख्दाखेरि चाहिँ सारंगीको धुन लिएर कति लिनुभएको थियो?
यो चाहिँ याद छ नि मलाई, एकदमै धेरै याद छ यो कुराको चाहिँ।
कति लिनुभएको थियो?
मैले अब हुन त मैले लगभग 63 सालतिर काँचो सुन्तला गीत गरेको थिएँ, अब अहिले गीत थियो।
पहिलो गीत थियो त्यो तपाईँको?
त्यतिखेर म आफैले बजाएको थिएँ, अब पारिश्रमिकको कुरो भएन।
हजुर हजुर
अब त्यसपछि मैले सारङ्गीलाई ब्याक गरेँ, होइन? अब मैले त्यसरी गीतमा बजाउँछु भन्ने ऊ थिएन। पछि अब जापानको सिलसिलामा म अलिकति ब्याक, म अब होइन यहाँ अब सङ्घर्ष गरेर म सिङ्गिङमा पनि मेरो करियर भएन, होइन?
हजुर
म विदेश जान्छु, अब विदेश गएर भए पनि केही पैसा कमाउँछु, होइन? घर परिवार खुसी राख्छु भन्ने त्यो सपना बोकेको मान्छे अचानक लक्की या अनलक्की, यसलाई म केही दोष दिन सक्दिनँ, सायद लक्की भन्छु म चाहिँ होइन।
हजुर हजुर हजुर, लक्की लक्की नै हो, एकदमै लक्की
अब जान नपाउनु मेरो लक्की हो होइन।
हो। तपाईँलाई देशले यतै बस भनिरहेको।
अनि सारङ्गी त्यही जापान जानको लागि पनि अलि एक खालको सारङ्गी किनेर उतै सारङ्गी बजाएर भए पनि कोहीलाई सिकाएर भए पनि पैसा चाहिँ कमाउँछु भन्ने चाहिँ एउटा सपना थियो, उद्देश्य थियो।
हजुर हो, त्यो उद्देश्य थियो है।
मेरो साथी राकेश सोनीसँग गफ भयो फेसबुकमा, तिमी कहाँ छौ, आउनु तिमी त सारङ्गी बजाउँछौ, ल यहाँ चाहिँ सारङ्गी। ठ्याक्कै जङ्गु बुवा पनि बित्नु भएको थियो, जङ्गबहादुर गन्धर्व, एकदमै उत्कृष्ट सम्राट प्रसिद्ध सारङ्गी वादक बित्नु भएको थियो।
हजुर हजुर, हो, प्रसिद्ध चाहिँ सारङ्गी वादक हुनुहुन्छ।
त्यसपछि सारङ्गीलाई आऊ भनेर आइयो। अनि अब त्यतिखेर खुट्टा कमाउँदै डराउँदै होइन, धेरै अब सङ्घर्ष भनौँ न, धेरै अब मनमा चाहिँ नि धेरै कुराहरूलाई चाहिँ दबाएर, धेरै पीडा दबाएर चाहिँ नि कुर्सीमा बसेर सारङ्गी बजाउँदा मेरा खुट्टा एकदम कामेको थियो।
हजुर हो हो, बचाइ
एउटा गीत पहिलो बजाउँदाखेरि मैले 100 रुपियाँ पाएको थिएँ।
है, एकदम एकदम।
म एकदमै त्यसलाई चाहिँ मैले करोड
त्यो एउटा हो, त्यो एउटा मेन सङ्घर्ष भनौँ, मेमोरी हो,
मेन मेमोरी नै मेरो सारङ्गीको त 100 हो, त्यो 100ले करोडको काम गरेको हो होइन होइन।
एकदम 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 एकदम।
त्यसलाई चाहिँ नि म नकारात्मक चिज पनि लिने कुरो भएन, त्यसले चाहिँ धेरै राम्रो काम गरेको हो, त्यही मलाई याद छ।
पक्कै पनि आज हिजो त्यही सङ्घर्ष र त्यही चाहिँ तपाईँको पहिलो भनौँ न एउटा प्रोफेसनल्ली जसरी बजाउनु भयो, आज त्यही कारणले गर्दा आज यत्र तत्र सर्वत्र हेमन्त कान्छा रसाइली छाउनु भएको छ। आज सारङ्गी कुनै पनि गीतमा सारङ्गी बजाउने भन्दा बित्तिकै तपाईँको नाम बाहेक चाहिँ अर्को निक्लिँदैन विकल्पमा। त्यति
दिनुहुन्छ, काम दिनुहुन्छ, यो नै मेरो लागि भाग्य।
दिनमा कतिवटा गीतमा चाहिँ बजाउनु, स्टुडियोमा चाहिँ कतिवटा गीतसम्ममा चाहिँ सारङ्गी बजाउनु भएको छ एकदम धेरैमा
धेरै मैले 35वटा गीतसम्म बजाएँ एक दिनमा सारङ्गी बजाएको छु।
एक दिनमा? Oh my God
राति घर आउँदाखेरि एकदम रिगता लागेको थियो, धेरै ओभरफुल भएछ।
है।
अब त्यो
घरमा लक्ष्मीको पनि बास भएको छ, तपाईँलाई त्यसमा पनि बधाई छ र सँगसँगै जिन्दगीमा पनि लक्ष्मीले चाहिँ ढोका खुल्दैछन् र यो खालको सफलता मिल्दैछ हेमन्तजी है।
हजुर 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 एकदम एकदम एकदम। नेपाली म्युजिक, नेपाली सारङ्गी, नेपाली माटोले जन्माएको सारङ्गी, माटोको सुगन्ध, बाजाको सुगन्ध एकै हुन्।
हजुर
नयाँ आगन्तुक मेरा प्रिय साथीभाइहरूलाई चाहिँ सारङ्गी सिक्नुहोस्। सारङ्गीबाट अब कमाउँछु नै भनेर त सिकिँदैन होइन। अब गर्दै जाँदा म पनि सारङ्गीबाट यसरी जीविकोपार्जन गर्छु भनेर सिकेको थिइनँ, रहरले सिकेको बाजा हो। अहिले म सारङ्गी वादक भएर चिनिने मौका पाएँ।
पक्कै पनि
आम जति पनि सारङ्गीलाई माया गर्ने व्यक्तिले सारङ्गी सिक्दा कुनै फरक पर्दैन र सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्न नछोड्नुहोस्, सङ्घर्ष नै हो जीवन। सङ्घर्ष गरेपछि एक दिन अवश्य सफलता पाइन्छ होइन, त्यही भन्छु म त।
पक्कै पनि पक्कै पनि। अनि हामी करिब करिब कुराकानीको अन्त्य अन्त्यतिर जाँदै गर्दाखेरि चाहिँ हुन त हजुरले त्यस्ता धेरै अनगिन्ती गीतहरू हजुरले सारङ्गी बजाएका, हजुरले सारङ्गीका धुन पस्केका गीतहरू धेरै छन् जो चाहिँ दर्शक श्रोताको मनमुटुमा बस्न सफल छन्।
हजुर हजुर
तर अझ बेसी गरेर हामीले त्यो जुन प्रसाद चलचित्र प्रसादबाट चाहिँ लैलैको त्यो धुन सुन्छौँ जस्तो लाग्यो मलाई बिचमा है।
हजुर हजुर एकदमै एकदमै एकदम मलाई पनि मनपर्ने, सबैले धेरै रुचाइदिनु भएको थियो।
म आफै नै है, मेरो चाहिँ पर्सनल।
हजुर।
क्या बात।
म त के भन्ने हो, बोल्ने भन्दा पनि खासमा त मलाई सुनेर बसिराख्नु मन लागेको थियो, तर हामी किनकि यो भलाकुसारी भइसके पछाडि केही कुरा बोल्नुपर्ने भएर मात्रै बोल्यो, नत्र त मलाई खासमा हेमन्त सरको सारङ्गीमै लट्ठिन मन लागिरहेको थियो। करिब करिब अन्तिम चरणमा छौँ। यो जुन अहिले हुन त कुनै पनि राजनीतिक अवस्था, मैले यो राजनीतिसँग जोड्न खोजेको चाहिँ होइन, तैपनि जो कलाकारितामा चाहिँ कलाकारहरू एकदम प्राय गरेर राजनीतिमै चाहिँ इन्भल्भमेन्ट हुनुहुन्छ।
हजुर
यो भइराख्दाखेरि अहिले जुन एमसिसीका कुराहरू पनि जुन देशमा चाहिँ एउटा खालको ठुलै इस्युको विषयमा चलिरहेछ, कतिको जानकार हुनुहुन्छ योसँग?
हजुर।
तपाईँलाई के लाग्छ, यो ठिक हो बेठिक हो भनेर चाहिँ म राय लिँदैन, तर तपाईँको इन्डिभिजुअली पर्सनल राय चाहिँ तपाईँलाई चाहिँ के लाग्छ इन्डिभिजुअली?
अब आम जनमानसमा चाहिँ नि जनताहरूले एमसिसी चाहिँदैन भनेर कुरिलिरहेको अवस्था छ, आन्दोलनमा होमिरहेको अवस्था छ र एकतर्फी सरकारबाट चाहिँ एमसिसी राम्रो हो भन्ने कुरा पनि आएको छ।
हो,
अब म त्यस्तो जानकार चाहिँ होइन, म त्यस्तो एमसिसीको बारेमा खासै मैले बुझेको छैन।
हजुर हजुर हजुर,
अब कसैबाट चाहिँ नि लोन लिएपछि त त्यो लोन त तिर्नै पर्छ होइन।
पर्छ,
मैले कुनै चाहिँ ब्याङ्कबाट मैले लोन लिएँ, ल 1 करोड लोन लिएँ भने त्यसको ब्याज सहित मैले तिर्नै पर्छ होइन, हो कि होइन?
ब्याज सहित तिर्नुपर्छ। हो हो,
अब त्यो एमसिसीमा आएको अरबौँ पैसा उसले सित्तैमा हामीलाई त दिँदैन होइन।
दिँदैन।
सित्तैमा चाहिने ल खाऊ तिमी गरी खाऊ भनेर दिने त यहाँ कोही छैन होइन।
हो, उसले पनि असुल छ।
अब उस असुल्नै पर्यो। उसले के असुल्न खोजिरहेछ भने हाम्रो भूमिमा रहेका खजनाहरू
हो,
जति पनि हामीले पत्ता लगाउन नसकेका यहाँ चाहिँ नि हामी प्रविधिसँग अलिकति पछाडि छौँ।
हजुर,
हाम्रो देश प्रविधिसँग खेल्न सकेको छैन र हाम्रो खजनालाई बचाउने हो, हामी नै उत्पादन गरेर हामीले नै ती खजनालाई चाहिँ नि सङ्कलन गरेर बेच्ने भन्दा त्योभन्दा दोब्बर पैसा पनि पर्ने यही छ हामीसँग होइन।
छ छ,
अब भ्रष्टाचारीहरूले चाहिँ नि ती पैसालाई चाहिँ नि होइन मिसयुज गरेर अब यहीँ हामी जनताबाट उठाएका करहरू त मिसयुज भइरहेछन् होइन।
हो, भनेपछि
कसैले दिएको पैसा मिसयुज हुन्छ कि भन्ने एउटा कौतलता पनि लाग्छ।
हो,
अब भ्रष्टाचार छँदैछ, त्यो तपाईँले देखेकै कुरा हो, प्रत्येक प्रत्येक तलदेखि माथिसम्म होइन।
पक्कै पनि तह तब्कामा छ।
म त अब भन्छु लोन लिए पनि होइन, अब कागज त दह्रै हुनुपर्छ होइन, कागज राम्रो हुनुपर्छ, परिपक्व हुनुपर्छ।
हो, परिपक्व हुनु पर्यो अलिक।
सम्भवतः नलिनु होला, हाम्रै देशबाट चाहिँ नि अरबौँ पैसा छन्, यसलाई भ्रष्टाचार नगरिकन युज गर्ने, मिसयुज नगरिकन चाहिँ नि हामीले सङ्कलन गर्ने हो भने म एमसिसी चाहिँदैन
एमसिसी चाहिँदैन। सही।
होइन। हो चाहिन्छ, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, चाहिन्छ भने कुनै पनि देशले हाम्रो देशलाई औँला नठडाओस्, भोलि चाइनाले हामीलाई टार्गेट नगरोस् होइन।
एउटा सौहार्दपूर्ण वातावरण होस्, एउटा कागज परिपक्व होस्।
सौहार्दपूर्ण कागज परिपक्व होस् गर्नुहुन्छ भने, होइन भने हामीलाई एमसिसी चाहिँदैन।
एकदमै बडो मिठो पाराले चाहिँ यसको उत्तर दिइसक्नु भएको छ सरले। मैले खासमा यो जोड्ने मकसद त थिएन, तैपनि अलिकति चलिरहेको समसामयिक विषय भएको भएर। र अन्तिममा छौँ, हातमा सारङ्गी छ सरको, र एउटा हजुरलाई आफै नै, हुन त धेरै गीतहरू छन् तपाईँका चाहिँ एकदमै सर्वप्रिय गीत, तर हजुरलाई आफै नै चाहिँ मन परेको एउटा गीत सारङ्गीसँगै गाइदिनु पर्यो।
हुन्छ, धेरै छन्। अब मैले गाएका गीतहरू सबै मनपर्छ होइन, सबै गाएर त म यहाँ सकिँदैन।
सकिँदैन, तर त्यो मध्येमा पनि एउटा हजुरलाई हुन्छ नि कुनै गीतहरू यति धेरै आफैलाई सन्तुष्टि मिल्ने खालका हुन्छन्।
पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खैया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ बाबा, पाइलट बन्छु भन्थे परदेशी पो भए, पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खैया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए, भन्थ्यौ बाबा देश बनाउँछु भन्थे, परदेशी पो भए।
वाउ, क्या बात, यति मजा। जुन सारंगीको पर्यायवाची हेमन्त कान्छा रसाइली हुनुहुन्छ र यति धेरै दर्शक श्रोताले माया पनि गरिदिइराख्नु भएको छ। अत्यन्तै लोकप्रिय अनि सर्वप्रिय गीत पनि थियो यो, हामीले सुन्न पायौँ र छोटो मिठो भलाकुसारी भनेको थियो। अलिकति कुरा गर्दा गर्दै थोरै केही हदसम्म लामो लामो भयो। अन्तिममा छौँ, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय मिलाइदिनु भयो यो भलाकुसारीको लागि हेमन्त सर। अन्त्यमा चाहिँ हामीले केही कुराहरू सोध्न छुटाएका अनि हजुरलाई भन्न मन लागेका केही छन् भनेपछि अन्त्यमा।
भन्न मन लागेका धेरै थिए।
हजुर, एकदमै
छोटकरीमा आम दर्शक सामु एउटा भलाकुसारी तपाईँसँगको सामिप्य प्रस्तुत गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you.
र अहिले जो जतिले हेरिदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले बजाएका सारंगीका धुन र मैले गाएका गीतहरू रुचाइदिनु भएको छ, अझ धेरै आशा गर्छु रुचाइदिनु हुनेछ, हैन? सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। जाँदा जाँदै जय सारंगी भन्दै
महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
धन्यवाद।